आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। उखु बिक्री गर्न बजारको समस्या भएपछि कपिलवस्तुका उखु किसान विकल्प खोज्दै कृषकले आफैले क्रसर उद्योग स्थापना गरी गुण उत्पादन गर्दै। नेपालमा ठूलो परिमाणमा फलफूल आयात हुने गरेको नेपाल फलफूल थोक व्यवसायी संघको भनाई फलफूलको गुणस्तर परीक्षणका लागि बजारभित्र नै प्रयोगशाला स्थापना गर्नुपर्नेमा व्यवसायीहरूको जोड। गत वर्षको तुलनामा यो वर्ष धान उत्पादन घट्यो, सरकारी प्रक्षेपण भन्दा 3 लाख मेट्रिक टन उत्पादन कमी। सोमबार बस्ने मन्त्री परिषदको बैठकले प्रदेश प्रमुख नियुक्त गर्ने कानून मन्त्री यज्ञबहादुर थापाको भनाई प्रमुख तोक्नका लागि सरकारले गृहकार्य गरिरहेको जानकारी। सरकार गठन र पार्टी एकताको तयारीमा रहेका वाम गठबन्धनलाई छुट्याउने षड्यन्त्र भइरहेको नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेको भनाई। प्रदेशको अस्थायी राजधानी नतोक्ने सरकारको निर्णय बेइमानी र कर्तव्यच्युत भएको नेकपा एमाले उपाध्यक्ष भीम रावलको भनाई सरकार आफ्नो कर्तव्यबाट पछि हटेको आरोप। कपिलवस्तुका उखु कृषकहरूले बजारको विकल्प खोज्न थालेका छन्। पश्चिम नेपालकै ठूलो जवाभारी स्थित महालक्ष्मी सुगर मिल्स सर्लाही स्थानान्तरण गरिएपछि उखु व्यवस्थापनका लागि यहाँका कृषक विकल्पको खोजीमा लागेका हुन्। तयार भएको उखु बिक्री गर्न बजारको समस्या भएपछि अहिले उनीहरूले विकल्प खोज्दै गुण र सक्खर उत्पादनतिर लाग्न थालेका छन्। कृषकले आफैले क्रसर उद्योग स्थापना गरी गुण उत्पादन थालेका छन्। तयार भएको उखु सुनवलको सुगर मिलसम्म पुर्याउने ढुवानी खर्च महँगो पर्ने भएपछि स्थानीय रूपमै यसको उपयोग थालिएको हो। गत वर्ष कच्चा पदार्थको अभाव देखाउँदै महालक्ष्मी सुगर मिल सर्लाहीमा स्थानान्तरण गरेपछि जिल्लाका कृषक समस्यामा परेका थिए। राज्यले निर्धारण गरेको उखुको मूल्य नपाए पनि उनीहरूले प्रति क्विन्टल 400 रुपैयाँ क्रसर उद्योगलाई बेच्ने गरेका छन्। मिल स्थानान्तरणपछि कपिलवस्तुका शिवराज नगरपालिका र कृष्णनगर नगरपालिका लगायत क्षेत्रका उखु किसानले सक्खर उत्पादन गर्न थालेका हुन्। जिल्लाको पश्चिमी क्षेत्रमा 17,000 हेक्टर क्षेत्रफलमा उखु खेती गरिएको छ। जिल्लामा चिनी मिल सञ्चालनमा आउने आशामा उखु खेती गरेका किसानहरू यस वर्षदेखि वैकल्पिक उपाय अँगाल्न बाध्य भएका हुन्। कतिपय उखु कृषक भने यस वर्षपछि उखु खेती नगर्ने निर्णयमा पुगेका छन्। उखुबाटै जीविकोपार्जन गर्दै आएका कृषकहरू मिल विस्थापित भएपछि समस्यामा परेको किसान संघले जनाएको छ। नेपालमा वार्षिक करिब 20 अर्बको फलफूल आयात हुने गरेको छ। नेपाल फलफूल थोक व्यवसायी संघले मुलुकमा ठूलो परिमाणमा फलफूल आयात हुने गरेको जनाएको हो। नेपाल कृषि प्रधान देश भनिए पनि उत्पादनको उपयुक्त वातावरण नहुँदा मुलुकको अर्थतन्त्र आयातमुखी हुँदै गएकोमा चिन्ता व्यक्त गर्दै फलफूलको गुणस्तर परीक्षणका लागि बजारभित्र नै प्रयोगशाला स्थापना गर्नुपर्ने नेपाल फलफूल थोक व्यवसायी संघले जनाएको छ। फलफूल व्यवसायलाई व्यवस्थित बनाउनका लागि सरकारले बजारको व्यवस्थापन गर्नुपर्नेमा जोड दिँदै कृषि बजार ऐन चाँडो कार्यान्वयन गर्न पनि संघले आग्रह गरेको छ। उच्च गुणस्तरको फलफूल युरोपका विभिन्न बजारबाट समेत आयात गरिँदै आएको जानकारी दिँदै संघले ती मुलुकमा नेपाली हावापानीमा उत्पादन भएका फलफूलको ग्रेडिङ गरी पठाउनका लागि सरकारले लगानी गर्नुपर्ने बताएको छ। सरकारले यो वर्ष हालसम्मकै धेरै धान फल्ने प्रक्षेपण गरे पनि उत्पादनमा भने गत वर्ष भन्दा पनि कमी आएको छ। सरकारले 53 लाख मेट्रिक टन बढी धान फल्ने प्रक्षेपण गरेकोमा 51,51,925 मेट्रिक टन मात्रै उत्पादन भएको छ। कृषि विकास मन्त्रालयका अनुसार यो वर्षको धान उत्पादन गत वर्षको भन्दा पनि कम हो। गत वर्ष 52,30,327 मेट्रिक टन उत्पादन भएको थियो। गत वर्षभन्दा यो वर्ष 1.5% उत्पादन कम भएको मन्त्रालयले जनाएको छ। यो वर्ष समयमै वर्षा नहुँदा धान रोपाइँ हुन ढिला भएकाले उत्पादनमा कमी आएको कृषि विज्ञहरूले बताएका छन्।
वरिष्ठ कृषि विज्ञ मणिरत्न अर्यालका अनुसार असारको 20-22 गतेसम्म पर्याप्त वर्षा हुनु धान रोपाइँका लागि उपयुक्त मानिन्छ। तर यस पटक एक महिना ढिला भएकाले त्यसले उत्पादनमा कमी आएको हो। असारको अन्त्यसम्म 60% बढी धान रोपाइँ हुनुपर्नेमा त्यो हुन सकेको थिएन। बिउ हुर्किसकेपछि मात्रै रोपाइँ गर्नुपर्दा त्यसले उत्पादनमा असर परेको अर्यालको भनाइ छ। त्यस्तै खेती गरिएको क्षेत्रफल घट्नुले पनि उत्पादनमा कमी आएको उहाँको भनाइ छ। मन्त्रालयका अनुसार धान खेती गरिएको क्षेत्रफल एक वर्षको अवधिमा 5.3% खुम्चिएको छ। यो वर्ष 14,69,545 हेक्टर क्षेत्रफलमा धान लगाइएको थियो। गत वर्ष भने 15,52,469 हेक्टर क्षेत्रफलमा धान लगाइएको मन्त्रालयले जनाएको छ। उत्पादनमा कमी आउनुको अर्को कारण तराईमा आएको बाढीले लगाइएको धान नष्ट हुनु पनि रहेको विज्ञहरूले बताएका छन्। तर यो वर्ष कुल खेती गरिएको क्षेत्रफलका आधारमा प्रति हेक्टर उत्पादन भने बढेको छ। यो वर्ष 3.5 मेट्रिक टन प्रति हेक्टर धान फलेको छ भने गत वर्ष प्रति हेक्टर 3.36 मेट्रिक टन मात्र फलेको थियो। कृषि मन्त्रालयले यो वर्ष धानको उत्पादनले नयाँ रेकर्ड राख्ने अनुमान गरेको थियो। मन्त्रालयका उच्च अधिकारीहरूले 53 लाख मेट्रिक टन भन्दा बढी उत्पादन हुने अनुमान गरेका थिए, तर परिणाम भने सो अनुसार आउन नसकेको हो। मन्त्रालयले प्रक्षेपण गरे भन्दा 3 लाख मेट्रिक टनको उत्पादन कमी आएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। कानून मन्त्री यज्ञबहादुर थापाले सोमबार बस्ने मन्त्री परिषदको बैठकले प्रदेश प्रमुख नियुक्त गर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आइतबार गरेको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री थापाले प्रदेश प्रमुखको अपरिहार्यता सबै दलले बुझिसकेकाले सरकारले योग्य व्यक्तिलाई प्रमुखमा नियुक्ति गर्ने बताउनुभयो। मन्त्री थापाले पूर्व प्रशासक, विज्ञ, उच्च पदमा काम गरेर अनुभव लिएका सेवानिवृत्त धेरै व्यक्तिहरूको बारेमा प्रदेश प्रमुख तोक्नका लागि सरकारले गृहकार्य गरिरहेको जानकारी पनि दिनुभयो। प्रदेश प्रमुख तोक्दा अब आउने सरकारले पनि निरन्तरता दिन व्यक्ति छानिने मन्त्री थापाको भनाइ छ। अहिले को सरकारले तोकेको प्रमुखहरू अब बन्ने नयाँ सरकारले फेरबदल गर्ने चेतावनी दिइरहेका बेला मन्त्री थापाले सबैलाई पाच्य हुने व्यक्तिलाई नियुक्ति गरिने दावी गर्नुभयो। उहाँले प्रदेश सभाका सदस्यहरूलाई काठमाडौँमा नै शपथ खुवाउने विषयमा छलफल भइरहेको जानकारी पनि दिनुभयो।
ठुला पार्टीका ठुला नेतामा, संविधानका ज्ञाता विज्ञ एक्सपर्टहरूमा बार बार उच्चारित हुने अस्थायी राजधानी, अस्थायी राजधानी, अस्थायी राजधानी भन्ने कुरा छ। यसमा मेरो म को हुँ ज्यादै ठुलो ज्ञाता भएर भनेको होइन, बडप्पन मेरो हुँदै होइन। मैले मेरो उच्च स्तरको बैठक क्याबिनेट हुन्छ, त्यहाँ पनि एक रिपोर्ट कुरा थियौँ कि प्रदेशको अस्थायी राजधानी को तोक्ने, कसले तोक्न सक्छ, तोक्न पाइन्छ? अस्थायी राजधानी पाइँदैन, यो सरकारले पनि गर्न पाउँदैन, कसैले गर्न सक्दैन। प्रदेशको राजधानी तोक्ने संविधानको 288 मा व्यवस्था भए अनुसार संविधानको 288 को कले नेपालको राजधानी काठमाडौँ हुन्छ भन्यो, थियो भयो। संविधानको 288 को ख उपधाराले भन्यो प्रदेशको राजधानी प्रदेश सभामा उपलब्ध प्रदेश सभाका 2/3 बहुमतको सदस्यहरूले पारित गरेको भनेको ठाउँमा प्रदेशको राजधानी रहन्छ। यो बाटोकरणले बुझ्ने त्यही हो भने सरकारले, म भन्छु, फुकी फुकी पाइला चाल्नुपर्ने स्थिति छ। हामी बिचको बाटो ग्रहण गर्छौँ र प्रदेश सभाको गठनलाई पनि अगाडि बढाउँछौँ। प्रदेश सभाको गठनले राष्ट्रिय सभाको निर्वाचनलाई सघाउ पुर्याउँछ र प्रदेश सभाको बढीलाई राजधानी तोक्ने अधिकारको त्यो बिन्दुसम्म के के गर्नुपर्छ त्यसको अस्थायी व्यवस्थापन सरकारले गर्छ। त्यो एउटा बिचको बाटो हुनेछ, संविधानले उल्लेख गरे अनुसार हुनेछ र जनतामा यो सन्देश जाओस् तपाईँहरू मार्फत कि अस्थायी राजधानी होइन, अस्थायी राजधानी आउनेवाला छैन, अस्थायी राजधानी सरकारले तोक्ने होइन, राजधानी तोक्ने प्रदेश सभाले नै हो। र बाँकी र त्यो काम सञ्चालनको लागि सरकारले बीचको बाटो अपनाउनेछ।
त्यस्तै मन्त्री थापाले सबै संवैधानिक प्रक्रिया पूरा गरेर अहिलेको सरकार बाहिरिने स्पष्ट पार्नुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले सरकार गठन र पार्टी एकताको तयारीमा रहेका वाम गठबन्धनलाई छुट्याउने षड्यन्त्र भइरहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ भक्तपुरको 21औं स्थापना दिवसका अवसरमा आइतबार भक्तपुरमा आयोजित कार्यक्रममा उहाँले एमाले र माओवादी केन्द्रबीच रहेको वाम गठबन्धन तोड्न बाह्य शक्ति नै लागेको र मधेसवादी दल पनि दुई पार्टीको एकतामा भाँजो हाल्ने काम गरेको बताउनुभयो। उहाँले वाम गठबन्धनभित्र राजनीतिक स्वार्थ अधिक देखिएको बताउँदै गठबन्धनको दीर्घकालीन स्वरूप देख्न नसकेको र यसलाई टुटाउन समेत बाह्य शक्ति लागि परेको बताउनुभयो। अध्यक्ष बिजुक्छेले भक्तपुर केन्द्रीय राजधानी नजिक हुनका साथै सम्पूर्ण सुविधा उपलब्ध भएको बताउँदै भक्तपुर भन्दा बाहिर जिल्लामा प्रदेश राजधानी बनाउनु उपयुक्त हुने बताउनुभयो।
र अहिले हामी जे देखिरहेछौँ र पार्टीहरूको एकताको विषयमा त्यो कुनै पनि बेलामा बदल्न सक्ने या फेरबदल आउने सम्भावना धेरै छ। यसको निम्ति बाहिरी शक्तिहरू लागेकै छ र यो विषयमा हामीले बिचमा बोल्नुभन्दा पनि केही अध्ययनको आवश्यकता छ, पर्खनुपर्ने स्थिति छ। झन् हामीले गर्दा अप्ठ्यारो स्थिति नआओस् भन्ने हामी हेर्न सक्छौँ। तर आजकै अखबारमा तपाईँहरूले देखिहाल्नुभयो, मधेसवादी दलहरूले त्यो एकताको विषयमा भाँजो हाल्ने काम सुरु गरिदिएको छ र पश्चिमा देशहरू र दक्षिणी हाम्रो मित्र राष्ट्र त्यसमा कोसिसमा लागेकै छन् र यदि तिनीहरूको एकतामा भाँजो देखियो भने आश्चर्य नमान्नुहोला। धन्यवाद। ती सबै कुराहरूलाई ध्यानमा दिनुपर्छ। साथसाथै भक्तपुर त सानो, देशको सबभन्दा सानो जिल्ला र राजधानीको नजदिक भएको हुनाले झन्डै झन्डै भनौँ भने यो जस्तो सुविधा भएको ठाउँ अरू छैन। त्यस्तो भएको हुनाले सबै हामीले नै पाउनुपर्छ भन्ने कुरा गलत हो र त्यसरी हामी गयौँ भने हामी साह्रै स्वार्थी हुने सम्भावना म देख्छु। यसकारण हामीभन्दा धेरै पछि परेका जिल्लाहरूको बारेमा हामीले सोच्नैपर्छ र सबै जनसङ्ख्या एकै ठाउँमा ल्याउनु भनेको फोहोरलाई अझ धेरै फोहोर बनाउने र धेरै दुर्गुणहरू आउने सम्भावनाहरू, अपराधहरूको सङ्ख्या बढ्ने, यी सबै कुरालाई ध्यान दिनु पर्ने म देख्छु।
त्यस्तै पत्रकार महासंघका उपाध्यक्ष दिलीप थापा मगरले पत्रकारको पेसागत र सुरक्षाका चुनौतीलाई चिर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
आज हामीले चाहिँ आफ्नो पत्रकारितालाई पनि एउटा सत्य तथ्य निष्पक्ष बनाउने क्रममा कुनै आस्था र विचार हुन सक्छ, मानिसमा हुन सक्छ, तर पत्रकारितामा त्यसलाई लागू नगरिकन सत्य तथ्य र निष्पक्ष समाचारप्रति हामीले ध्यान दिन सक्यौँ भने हाम्रो पत्रकारिता सुरक्षित हुन्छ, हाम्रो पत्रकारिता मर्यादित हुन्छ, समाजमा हामीलाई हेर्ने दृष्टिकोण अझै राम्रो बन्न सक्छ। किनभने समाजमा बस्ने अन्य सर्वसाधारणको लागि भने पत्रकारले राम्रो लेख्छ, उनीहरूले राम्रो बाटो देखाउँछन् भन्ने कुरा हुन्छ। हामीले कसैको प्रलोभनमा परेर कुनै व्यक्तिहरूका आस्था र निष्ठाको लागि मात्र हामीले चाहिँ भरपोषण गर्ने, उनीहरूको लागि सपोर्ट हुने किसिमबाट गरेर हामीले आफ्नो पत्रकारिता गऱ्यौँ भने हाम्रो पत्रकारिताको धर्म रहँदैन। त्यसर्थ हाम्रो पत्रकारिताको धर्मलाई कायम गर्नका लागि आफ्नो चाहिँ कलमलाई सत्य तथ्य निष्पक्ष बनाउन पनि हामीलाई यो 21औं जन्मगाँठ मनाइरहँदा प्रेरणा मिलोस्। सबै साथी।
कार्यक्रममा पत्रकारिता क्षेत्रमा योगदान पुर्याए बापत क्लब भक्तपुरका अध्यक्ष सुशील बन्धु थापालाई 2200 सहित यस वर्षको मैयादेवी शिल्पकार स्मृति पत्रकारिता पुरस्कार प्रदान गरिएको थियो। नेकपा एमाले उपाध्यक्ष भीम रावलले प्रदेशको अस्थायी राजधानी नतोक्ने सरकारको निर्णय बेइमानी र कर्तव्यच्युत भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित साक्षात्कारमा उहाँले सरकार आफ्नो कर्तव्यबाट पछि हटेको आरोप लगाउनु भएको हो। सरकारले सत्ता नछोड्ने देखेर संविधानले दिएको र सरकारको कर्तव्य पनि भएकाले प्रदेशको अस्थायी सदरमुकाम र प्रदेश प्रमुख तोक्ने काम गरोस् भनेर विरोध नगरेकै उहाँले बताउनुभयो। नेता रावलले प्रदेश प्रमुख तोक्ने सरकारको तयारीलाई एमाले विरोध नगर्ने स्पष्ट पार्नुभयो। वाम गठबन्धनले पार्टी एकताका लागि तीनवटा महत्त्वपूर्ण काम गरिसकेको बताउँदै छिट्टै पार्टी एकता हुने जानकारी उहाँले दिनुभयो।
प्रदेशको अस्थायी राजधानी भन्नुहोस्, मुकाम भन्नुहोस्, केन्द्र भन्नुहोस्, तर त्यहाँ अस्थायी राजधानी भन्ने नै छ, तोक्नको लागि अधिकार दिएको छ। र संविधानमा हामीले त्यति बेला स्पष्ट रूपमा के सहमति गरेका थियौँ भने प्रदेश सभाले प्रदेशको राजधानी तोक्छ पछि दुई तिहाई बहुमतबाट, तर त्यो बेलासम्म त त्यहाँ मुख्यमन्त्री बनाउनु पर्यो, शपथ लिने व्यवस्था गर्नु पर्यो, यी सबै कामको लागि त राजधानी तोक्नु पर्यो नि भन्ने कुरामा काङ्ग्रेस हामी सबैले सहमति गरेर संविधानमा त्यो मसौदा गरेका हौँ। र त्यसकारण हामीले बालुवाटारमा के भन्यौँ भने तपाईँलाई हामीले बारम्बार भन्दा तपाईँले मान्नु भएन, हाम्रो कुरा सुन्नु भएन। अब प्रदेशको मुकाम कहाँ तोक्ने, कसरी तोक्ने, यो मन्त्री परिषदको कुरा हो, सरकारको कुरा हो। सरकारले आफ्नो संवैधानिक कर्तव्य पुरा गर्नु पर्यो भन्ने हामीले स्पष्ट रूपमा हाम्रो तर्क राख्यौँ। त्यसै गरी प्रदेश प्रमुखको नियुक्तिको सन्दर्भमा पनि हामीले भन्यौँ, तपाईँलाई पहिले हामीले सहमति गरौँ भन्दा तपाईँहरूले मान्नु भएन, सुन्नु भएन। अब यो अन्तिम घडीमा आइसकेपछि सरकारले जे निर्णय गर्नुपर्छ, संविधानले अधिकार दिएकै छ, तपाईँहरू गर्नुहोस्। अब तपाईँहरूले यो प्रदेशको मुकाम सम्बन्धमा जुन अध्ययन गरायौँ हामीले भन्नुभएको छ, त्यो अध्ययनको प्रतिवेदन हामीलाई दिनुभएको त छैन, हामीले हेरेको पनि छैन। अनि तपाईँहरूले कहाँभित्र के के गर्नुभएको छ, हामी आँखा चिम्लेर तपाईँहरूले गरेको ठिक हो भनेर त्यसलाई सहमति जनाउन त सक्दैनौँ नि। तर पनि सरकारमा बसेर प्रधानमन्त्रीको हैसियतबाट संविधानले दिएको अधिकार, देशको आवश्यकता र लोकतन्त्रमा अपनाउनु पर्ने न्यूनतम मूल्य मान्यतालाई ध्यानमा राखेर तपाईँहरू निर्णय गर्नुहोस् भनेर हामीले उहाँहरूलाई भनेका हौँ। त्यसमा तपाईँ यस्तो यस्तो अमुक अमुक व्यक्तिलाई प्रदेश प्रमुख तोक्नुहोस्, किनभने उहाँले नामै दिनुभएको छैन त अनि के के सहमति जनाउने? अनि प्रदेशको त्यो केन्द्र मुकाम कहाँ कहाँ हुन्छ, यो कारणले हुन्छ भनेर उहाँले त्यहाँ बैठकमा केही पनि पेस गर्नु भएन। त्यो केही पेस नगरेको कुरामा हामीले तपाईँले तपाईँको मन्त्रालयको कुन चाहिँ कर्मचारीले भनेको थियो त्यो कुरामा त हामीले समाचार माध्यममा पढ्यौँ, तपाईँलाई सहमति दिन्छौँ भन्ने कुरा त भएन। र सरकारले नमानेपछि मिलो मिलो भनेर 16 बुँदे सहमति काङ्ग्रेसले भङ्ग गरेको। अब हामीले 16 बुँदे सहमति भङ्ग गर्नु त हामीले भनेको थिएनौँ नि। अब भङ्ग गरेर काङ्ग्रेसले त्यति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, अब के गर्नुहुन्छ? हामीले भनेर मात्र हुँदैन।
उहाँले अध्यक्ष ओली उपचारका लागि बैंकक जानु अघि नै एकता संयोजन समितिको बैठक बस्ने बताउनुभयो। उपाध्यक्ष रावलले राष्ट्रिय सभाको निर्वाचन भइसकेपछि पनि प्रधानमन्त्री शेरबहादुर देउवाले कुर्सी छाडेनन् भने जनताले नै हटाउने तर्क गर्नुभयो। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले तयार पारेको दैनिक औसत थोक मूल्य विवरण अनुसार केही तरकारी तथा फलफूलको मूल्यमा घटबढ भएको छ। शनिबार गोलभेडा ठूलो थोक मूल्य 39 भएकोमा बढेर 42 भएको छ। त्यस्तै प्याज सुकेको 78बाट बढेर 82, गाजर 42बाट बढेर 52, बन्दा 25बाट बढेर 26, मटरकोसा 62बाट बढेर 68, तितो करेला 63बाट बढेर 68, लौका 33बाट बढेर 38, अदुवा 43बाट बढेर 48, हरियो धनियाँ 65बाट बढेर 95 भएको छ। त्यस्तै गोलभेडा सानो भने थोक मूल्य 38बाट घटेर 28, आलु रातो 31बाट घटेर 29, आलु सेतो 29बाट घटेर 26, काउली 25बाट घटेर 22, भन्टा लाम्चो तथा डल्लो 33बाट घटेर 28 भएको छ। त्यसैगरी थोक मूल्य सूची अनुसार मुला रातो 33, मुला सेतो 28, फर्सी हरियो, रायो तथा पालुङ्गो साग 38, भिन्डी 98, चम्सुर तोरी तथा मेथीको साग 53, प्याज हरियो 75, च्याउ 115, ब्रोकाउली 48, गान्टे मुला 43, स्याउ 95, केरा प्रति दर्जन 43, खुर्सानी सुकेको 195 रहेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले तयार पारेको दैनिक औसत थोक मूल्य सूचीमा उल्लेख गरिएको छ।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। उखु बिक्री गर्न बजारको समस्या भएपछि कपिलवस्तुका उखु किसान विकल्प खोज्दै कृषकले आफैले क्रसर उद्योग स्थापना गरी गुण उत्पादन गर्दै। नेपालमा ठूलो परिमाणमा फलफूल आयात हुने गरेको नेपाल फलफूल थोक व्यवसायी संघको भनाई फलफूलको गुणस्तर परीक्षणका लागि बजारभित्र नै प्रयोगशाला स्थापना गर्नुपर्नेमा व्यवसायीहरूको जोड। गत वर्षको तुलनामा यो वर्ष धान उत्पादन घट्यो, सरकारी प्रक्षेपण भन्दा 3 लाख मेट्रिक टन उत्पादन कमी। सोमबार बस्ने मन्त्री परिषदको बैठकले प्रदेश प्रमुख नियुक्त गर्ने कानून मन्त्री यज्ञबहादुर थापाको भनाई प्रमुख तोक्नका लागि सरकारले गृहकार्य गरिरहेको जानकारी। सरकार गठन र पार्टी एकताको तयारीमा रहेका वाम गठबन्धनलाई छुट्याउने षड्यन्त्र भइरहेको नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेको भनाई। प्रदेशको अस्थायी राजधानी नतोक्ने सरकारको निर्णय बेइमानी र कर्तव्यच्युत भएको नेकपा एमाले उपाध्यक्ष भीम रावलको भनाई सरकार आफ्नो कर्तव्यबाट पछि हटेको आरोप। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।